दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। कुलिङ अफ पिरियडले दलहरू बीच नै संशय पैदा, शङ्काको घेरामा नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओली। बागमतीमा मुख्यमन्त्रीको हानथाप, लुम्बिनीमा लफडा, सिन्धुलीमा एकै परिवारका 16 जना सम्पर्कविहीन, प्रहरीले थाल्यो खोजी, आखिर भएको के थियो त यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीको अडान, विद्यादेवी भण्डारीसँग कुनै पनि सम्झौता हुँदैन। धरानमा सङ्घीय सरकारको कोशी खानेपानी आयोजना स्वीकृत, ऋण नस्वीकार्ने भन्दै मेयर हर्क साम्पाङ भए गायब। माओवादी केन्द्रको आरोप, पैसा माग्ने मन्त्रीलाई कारबाही नगरेर मुख्यमन्त्रीले ठुलो ठुलो हेरेर बसे। प्रधानमन्त्रीप्रति सुमना श्रेष्ठको कटाक्ष, हेलिकप्टरमा जाँदैमा मधेसमा पानी आउँदैन। सोमबार बेलुकासम्म चितवनको समस्या समाधान हुने कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको भनाई। नेकपा एमालेका नेता राजन भट्टराईले भने काङ्ग्रेसको दोहोरो चरित्र देखियो, यो व्यवहारको मूल्याङ्कन गर्नै पर्दछ। रूपन्देहीमा चुनावी गणित बुझेर रणनीतिक बनाउँदै ठूला दल, नयाँ बाटो कति चुनौती छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। विद्यादेवी भण्डारीको नयाँ खाका, केपी शर्मा ओलीका दुश्मनसँग गोप्य बैठक, केपी शर्मा ओलीलाई ढाल्दै नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद उत्कर्षमा। सत्याग्रहमा बसेका नगर प्रमुख भट्टराई भन्छन्, 5 वर्षपछि गाउँमा बाँदर, नीलगाई र बँदेलले मतदान गर्ला। काण्डकारी ओली सरकारका काण्डै काण्ड के के छन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। अख्तियार प्रमुख राईमाथि महाभियोग लगाउन सत्ताधारी दल काङ्ग्रेस सांसदको माग। मोबाइल अफ हुनु अघि बेपत्ता हायु परिवारको अन्तिम लोकेसन रामेछापको सिमन्दी छापमा। ज्ञानेन्द्र शाही र कुलमान घिसिङलाई ग्लोबल हिरो अवार्ड। लोड सेडिङको हल्लापछि चितवन पुगे हितेन्द्र देव शाक्य। विभाजनको डिलमा नेकपा माओवादी केन्द्र। केपी शर्मा ओलीको दाबी, फेरि राजनीतिमा फर्किन पाइँदैन भनेर विद्यादेवी भण्डारीलाई दोस्रो पटक राष्ट्रपति बनाएको हुँ। र दर्शक महानुभावहरू, देशमा ऋण बढेको बढे, विश्व बैंकले नेपाललाई दिने ऋणको ब्याजदर बढ्यो, जुलाईदेखि दोब्बर। आखिर कति छ त देशको ऋण? नेताहरूले कसरी गर्दैछन् त हालीमुहाली? काठमाडौँका मेयर बालेन्द्र शाह, विद्यादेवी भण्डारी, पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका इतर पक्षका नेता शेखर कोइरालाको के छ त रणनीति, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सिन्धुलीमा एकै परिवारका 16 जना सम्पर्कविहीन भएपछि यति बेला देश शोकमा डुबेको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 स्थित छोप्टाको एक परिवार कसैलाई पनि जानकारी नदिई सम्पर्कविहीन भएको खुलासा भएको छ। सिन्धुली प्रहरी प्रमुख एसपी लालधव सुवेदीका अनुसार उर्मिला हायुको परिवार पालेका कुखुरा, बाख्रा, भैँसी अल्पत्र छाडेर सम्पर्कविहीन भएको खुलासा भएको छ। प्रहरीका अनुसार 18 जनाको परिवारका 2 जना भने काठमाडौँ रहेको खुलासा भएको छ। एसपी सुवेदीका अनुसार केही दिन अघि मात्रै भत्ता बुझेकी उर्मिला हायुको परिवार घर छाडेर अन्यत्र गएको आशंका गरिएको छ। उनले भने बाढी पहिरो वा अन्य कुनै कारणले होइन, तर घर छाडेर अन्यत्र गएको जस्तो देखिन्छ। हामी खोजी गरिरहेका छौँ। प्रहरीले उर्मिलाको घर परिवार रामेछाप पुगेको आशंका गरेको छ। 16 जना मध्ये एक जनाको नम्बर रामेछापमा सक्रिय भएको खुलेको छ। सिन्धुली प्रहरी र रामेछाप प्रहरीले उनीहरूको खोजी तीव्र पारेको छ। दर्शक महानुभावहरू, नेपालमा यो घटनाले निकै स्तब्ध बनाएको छ। मोबाइल अफ हुनु अघि बेपत्ता हायु परिवारको अन्तिम लोकेसन रामेछापको सिमन्दी छापमा देखाएको पनि बताइएको हो। सम्पर्कविहीन भएका सिन्धुलीको गोलन्जोगर गाउँपालिकाका एकै परिवारका 16 जना अन्तिम लोकेसन रामेछापको सिमद छाप भन्ने ठाउँमा देखिएको खुलासा भएको छ। गोलेन्जर गाउँपालिका 6 स्थित छोत्पा नजिक भण्डास पिपर कटेरी भन्ने ठाउँमा बसोबास गर्दै आएकी उर्मिला हायुको 16 जनाको परिवार सोमबार बिहानदेखि बेपत्ता भएको हो। उनीहरूको मोबाइल ट्रेस गर्ने क्रममा प्रहरीले अन्तिम लोकेसन रामेछाप नगरपालिका 9 सिमन्दी छाप भन्ने स्थानमा देखिएको बताइएको छ। बेपत्ता परिवारका सदस्यहरूको मोबाइल अफ हुनु अघि अन्तिम लोकेसन पत्ता लागेपछि त्यहाँ रहेको हुन सक्ने आशंका प्रहरीले गराएको छ। तर छिम्दी छाप क्षेत्रको टावरबाट सिन्धुलीमा उनीहरूको घर भएको क्षेत्रमा कभरेज टिप्ने भएकाले पनि देखिएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय रामेछापका डीएसपी भोला कुमार भट्टले जानकारी दिएका छन्। विशेष गरी हायु समुदायको बसोबास रहेको रामेछाप नगरपालिकाको 8 र 9 मा प्रत्येक घरमा प्रहरी पुगेर खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। दर्शक महानुभावहरू, उनीहरू चाँडै भेटिउन् भन्ने हाम्रो कामना छ। दर्शक महानुभावहरू, यसैबीच यता कुलिङ अफ पिरियडले दलहरू बीच नै संशय पैदा गरिदिएको छ। शङ्काको घेरामा नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओली परेका छन्। कुलिङ अफ पिरियड विवाद तन्किन थालेको छ। राजनीतिक दलहरूले विधेयकमा भएको अनागृत छेडखानीलाई कारबाहीको बाटोमा ल्याउने भन्दा दोषारोपणमा उत्रिएर यो विषयलाई गिजल्न खोज्दैछन्। किन कुलिङ अफ पिरियडमा विवादमा दलीय सहमतिको आधारमा छेडखानीलाई सुधार गर्नुको साटो विवादमा तन्काएर यो विषयलाई लम्बे तान बनाउन खोज्दैछन् त भन्ने प्रश्न पनि उठेको छ। दर्शकबिन, यति बेला सङ्घीय निजामती विधेयकको कुलिङ अफ पिरियडमा भएको छलछामको विवादमा दलहरू समस्याको समाधान भन्दा घोचपेचतर्फ उन्मुख भएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा व्यापक छलफलपछि निजामती विधेयकमा कुलिङ अफ पिरियड राख्ने समझदारी सहित प्रतिनिधि सभाबाट विधेयक पारित भएको थियो। तर अन्तिममा पारित विधेयकको भाषा निर्णयभन्दा फरक पाइएपछि सांसदहरू नै अचम्मित परेका छन्। यसमा नेकपा एमाले तर्फ र प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ औँला सोझिएको छ। दर्शकबिन, यता भने बागमती प्रदेशमा मुख्यमन्त्रीको हानथाप भएको छ। लुम्बिनीमा लफडा देखिएको छ। बागमती प्रदेश सरकारको नेतृत्वका लागि सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र देखिएको किचलो साम्य पार्न आज संसदीय दलको बैठक बस्दैछ। दिउँसो 1 बजे हेटौडामा बस्ने बैठकमा प्रदेश कार्य समितिका पदाधिकारी पनि सामेल हुन लागेको बताइएको छ। सो बैठक यति बेलासम्म निष्कर्षमा नपुगेको पनि बताइएको छ। 2079 सम्पन्न संसदीय दलको निर्वाचनमा 21 मतसहित दलको नेता चयन हुँदै मुख्यमन्त्री बनेका बहादुर सिंह लामा विरुद्ध बहुमत सांसदको हस्ताक्षरसहित अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि काङ्ग्रेसमा किचलो चर्किएको हो। काङ्ग्रेसका 37 प्रदेशसभा सदस्य मध्ये 21 जना इन्द्रबहादुर बानियालाई दलको नेता र मुख्यमन्त्री बनाउने गरी अगाडि बढेका छन्। मुख्यमन्त्री लामा र सांसद बानिया दुवै सभापति शेरबहादुर देउवा निकट मानिन्छन्। तर पछिल्लो समय मुख्यमन्त्री लामाको कार्यशैलीलाई लिएर देउबा सन्तुष्ट छैनन्, जसका कारण उनको विकल्प खोज्ने तहमा पार्टी नेतृत्व पुगेको काङ्ग्रेसीहरू बताउँछन्। समस्या थप चर्किन नपरोस् भनेर शेरबहादुर देउबाले केन्द्रीय सदस्य राजन केसीलाई हेटौडा समेत पठाएको बुझिएको छ। उता लुम्बिनी प्रदेशमा पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बसेको लोकतान्त्रिक समाजवादी पार्टीका सांसद सन्तोष पाण्डेलाई एकाएक मन्त्री बनाइदिएपछि विवाद सुरु भएको छ। लोसपा संसदीय दलका उपनेता कन्हैया बानियाले आफ्नो पार्टी सरकारमा जाने बारे कुनै छलफल नभएको दावी गरेका छन्। दर्शकबिन, यता भने धरानमा संघीय सरकारको कोशी खानेपानी आयोजना स्वीकृत भएको छ। ऋण नस्वीकार्ने भन्दै यता मेयर हर्क साम्पाङ भने बाहिर र सम्पर्कविहीन भएका छन्। खानेपानीको हाहाकार रहेको सुनसरीको धरानमा सुरु हुन लागेको कोशी खानेपानी आयोजना अन्यलमा परेको छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा सप्तकोशीको पानी धरान ल्याउने गरी अगाडि बढेको कोशी खानेपानी आयोजनाको काम धरानका मेयर हर्क साम्पाङको असहमतिका कारण अन्यलमा परेको हो। नेपाल सरकारले एसियाली विकास बैङ्कको ऋण सहयोगमा सो खानेपानी आयोजनाको काम अगाडि बढाएको छ। यसका लागि भदौ पहिलो साता टेन्डर आह्वान गर्नुपर्ने समय सीमा रहेको छ। तर मेयर हर्क साम्पाङले आयोजनाप्रति सहमति जनाउँदै संघीय सरकारको आयोजनालाई असहयोग गरेका छन्। संघीय सरकारको खानेपानी मन्त्रालयले एसियाली विकास बैङ्कमा सो खानेपानी आयोजनाको प्रस्ताव पेश भएको छ। संघीय सरकारले पेश गरेको प्रस्ताव स्वीकृत भए पनि मेयर हर्क साम्पाङले पनि आयोजनाका विषयमा असहमति जनाएका छन्। दर्शकबिन, यसैबीच यता कोशी प्रदेश सभामा सांसदहरूले कोशी प्रदेशका विवादित पर्यटन मन्त्री सदानन्द यादवले क्यूआर कोड मार्फत रकम मागेको विषयमा सरकारको जवाफ माग गरेका छन्। नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य गणेश उप्रेतीले गम्भीर आरोप लागे तापनि सरकारले छानबिनमा ध्यान नदिएको आरोप लगाएका छन्। कुनै पनि चोरले आफूले चोरी नगरेको भने जस्तै आरोप लागेका कसैले पनि गल्ती गरेको भन्दैनन्, उनले भनेका छन्। उप्रेतीले संघीय सरकारमा मन्त्रीहरू समेत विवादमा घेरिएका बेला कोशी सरकारमा मन्त्रीहरूको अवस्था पनि त्यस्तै देखिएको बताए। उनले विवाद उठाउँदा समेत मुख्यमन्त्रीले ठुलो ठुलो हेरेर बसेको भन्दै छानबिनको माग गरेका छन्। कोशी प्रदेश सभाको आइतबार बसेको बैठकमा मन्त्रीमण्डलले आफू कुनै किसिमका पैसा लेनदेनमा नलागेको जिकिर गरेका छन्। माओवादी केन्द्रले पैसा माग्ने मन्त्रीलाई कारबाही नगरेर ठुलो ठुलो मुख्यमन्त्री हेरेर बसिरहेको बताएका हुन्। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुमना श्रेष्ठले कटाक्ष हानेकी छन्। हेलिकप्टरबाट जाँदैमा मधेसमा पानी नआउने उनले बताएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओली गत शुक्रबार सुक्खाग्रस्त क्षेत्र मधेसका विभिन्न स्थानको अवलोकन भ्रमण गरेका थिए। सङ्घीय सरकारले मधेस प्रदेश सभालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि शुक्रबार साउन 9 मा हेलिकप्टर मार्फत सुक्खाग्रस्त क्षेत्रको अवलोकनका लागि मधेस प्रदेश गएका थिए। तर सोही विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति कटाक्ष गरेकी छन्। सोमबार सांसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा उनले हेलिकप्टरबाट हेर्न जाँदैमा मधेसमा पानी नआउने बताएका छन्। खडेरी पर्यो भनेर हेलिकप्टरमा हेर्न जाँदैमा मधेसमा पानी आउँदैन उनले भनिन्। मधेसको समस्यालाई चुनावी एजेन्डा मात्र बनाउन नहुने भन्दै उनले समाधान पनि गर्नुपर्नेमा जोड दिएका छन्। समिति बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि संशोधन राख्दै उनले सार्वजनिक जग्गामा आँखा नलगाउन ओली सरकारलाई चेतावनी समेत दिएका छन्। दर्शकबिन यता भने सोमबार बेलुकासम्म चितवनको समस्या समाधान हुने कार्यकारी निर्देशक हितमान शाक्यले बताएका छन्। चितवनको चनौली वितरण केन्द्रमा देखिएको समस्या छिटो समाधानका लागि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य चितवन पुगेका छन्। सकेसम्म आजैबाट विद्युत आपूर्ति नियमित गर्ने तयारीमा प्राधिकरणको प्राविधिक टोली खटिरहेका बेला शाक्य पनि सोमबार बिहानै चितवन पुगेका हुन्। चनौली शाखामा देखिएको समस्या समाधानका लागि मर्मत कार्य जारी छ। सोमबार बिहान चितवन पुगेका शाक्यले भने प्राविधिक समस्यालाई जति सक्दो छिटो सम्पन्न गरेर नियमित विद्युत आपूर्तिको व्यवस्था गर्नका लागि म अहिले चितवन आइपुगेको छु। उनले चितवन पुगेर त्यहाँको प्राविधिक समस्याहरूलाई बुझ्ने, छिटो समाधानको उपाय खोज्ने लगायतका काममा खटिरहेको पनि जानकारी दिएका छन्। म बिहान चितवन पुगेको छु। मेरो टिमका साथीहरूसँग पनि यहाँका बारेमा थप जानकारी लिएको छु। उनले भने आज बेलुकासम्म चुनौलीको समस्या समाधान हुनेमा आशावादी छौँ। भोलिबाट नियमित विद्युत आपूर्तिको अवस्थामा पुग्नेछौँ। निरन्तर वर्षाको समेत प्रवाह नगरी प्राधिकरणका प्राविधिक टोली काममा रातभरि खटिएको भन्दै उनले जति सक्दो छिटो समाधान हुने आशावादी गरेको बताएका छन्। प्राविधिक साथीहरू रातभरि पनि काममा खटिरहनु भएको छ। चनौली हार्दिक लगायतका ठाउँमा देखिएका समस्या हामी जति सक्दो छिटो समाधान गर्छौँ। आजै भरतपुर वितरण केन्द्रको निरीक्षण गरेर त्यहाँ देखिएका केही समस्याका बारेमा पनि छलफल भएको छ। अब चनौलीपछि जनकपुरसम्म जाने तयारी रहेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता राजन भट्टराईले काङ्ग्रेसको दोहोरो चरित्र देखियो, यो व्यवहारको मूल्याङ्कन गर्नुपर्ने बताएका छन्। सत्तारूढ दल नेकपा एमालेका बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराईले काङ्ग्रेसले विधेयकहरूमा दोहोरो चरित्र तथा भूमिका खेलेको भन्दै गम्भीर मूल्याङ्कन गर्न आवश्यक रहेको बताएका छन्। काङ्ग्रेसको भूमि र शिक्षा विधेयकहरूमाथिको दोहोरो चरित्र देखिएको भन्दै तल्लो स्तरको राजनीतिक दाउपेच गरिएको उनको टिप्पणी रहेको छ। उनले फेसबुकमा लेखेका छन्, नेपाली काङ्ग्रेसको भूमिका र शिक्षा सम्बन्धित विधेयकहरू माथिको दोहोरो चरित्र अति नै तल्लो स्तरको राजनीतिक दाउपेच जस्तो लाग्यो। माथि संयन्त्रमा एउटा कुरा, बाहिर आएपछि अर्को कुरा। सत्ता साझेदारी गरिरहेको दलको यो व्यवहार लोकतन्त्रमा कति उचित हो, मूल्याङ्कनको विषय हो। यी दुई मात्रै नभएर काङ्ग्रेस र नेकपा एमाले बीच निजामती संवैधानिक परिषद विधेयकमा पनि फरक मत रहेको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 को चुनावी गणित बुझेर रणनीतिक ठूला दलहरूले बनाइरहेका छन्। नयाँबाट चुनौती देखिएपछि ठूला दलहरू रणनीतिक साझेदारीमा देखिएका हुन्। आउँदो कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा प्रतिनिधि सभा उपनिर्वाचनलाई लिएर प्रमुख राजनीतिक दलहरू तरङ्गित बनेका छन्। फेरिँदो जनमतले कतै रूपन्देही क्षेत्र नम्बर 3 मा नतिजा उल्टिने त होइन भन्दै नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित ठूला शक्ति झस्किएका हुन्। उनीहरू नयाँ दल र मधेसी मोर्चाबाट हुने चुनौतीको हिसाब किताब गरेर रणनीति बनाउन व्यस्त देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने समेत यही क्षेत्रमा पूर्वपक्षका लागि भैरवा कारागारमा रहेकाले काङ्ग्रेसले घन्टी तगारो बनेर आउन सक्ने आकलन गरेको छ। यसअघि विजयी राप्रपालाई भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई काङ्ग्रेस एमाले बढी तगारो ठानेको देखिएको छ। उपचुनावको वस्तुस्थिति बुझ्न आएका काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा लगायतका नेता 3 दिनसम्म विभिन्न ठाउँमा पुगी पार्टीका जिल्ला, प्रदेश र क्षेत्रका नेता, महाधिवेशन प्रतिनिधि तथा महासमिति सदस्यहरूसँग छलफल गरी पार्टीमा रिपोर्टिङ गरेका छन्। महामन्त्री शर्मा, लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन र जिल्ला सभापति रामकृष्ण खाँडले नेपाली काङ्ग्रेसको प्रतिस्पर्धी रासपा र नेकपा एमाले रहेको ब्रिफिङ गरेका छन्। काङ्ग्रेस रूपन्देहीका नेता हरिप्रसाद अर्याल यसैबीच पार्टीका महामन्त्री सहित नेताहरू उपचुनावको वस्तुस्थिति बुझ्न आएको बताइएको छ। चुनावमा पात्रको विषयमा छलफल होइन, अवस्था के छ, रणनीति कस्तो हुनेछ, हाम्रा सबल र दुर्बल पक्ष के के छन्, त्यसबारे सबैसँग राय लिएको हो अर्यालले भनेका छन्। महामन्त्रीज्यू 3 दिन बसेर सम्भावित रणनीति बुझ्दा समानुपातिक मतको आधारमा चुनाव काङ्ग्रेसले जित्छ भन्ने छ। अहिले चुनावको माहौलमा राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान पनि चलाएकाले केही हलचल ल्याउने चर्चा पनि सुनिन्छ, तर मनोविज्ञान कमजोर बनाएर होइन, बलियो बनाएर चुनाव हाम्रो पक्षमा आउँछ भन्ने निष्कर्ष भएको नेपाली काङ्ग्रेसका ती नेताले बताएका छन्। यहाँ 35 वर्षदेखि निरन्तर चुनाव लड्दै आएका काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड उम्मेद्वार बन्ने पहिलो रेसमा देखिन्छन्। भुटानी शरणार्थी प्रकरणमा 7 महिनामा जेल बसेर छुटेका खाँडको मुद्दा मनोनयन दर्ता अघि अन्तिम किनारा लागेमा उनी उम्मेद्वार बन्ने करिब निश्चित छ। मुद्दा नटुङ्गिएको अवस्थामा बालकृष्ण खाँडभन्दा अन्य व्यक्ति उम्मेद्वार भन्दा राम्रो सन्देश जाने र चुनाव जित्न समेत सहज हुने काङ्ग्रेसको एउटा समूहको ठम्मै रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता राम्रो काम गरेको भन्दै ज्ञानेन्द्र शाही र कुलमान घिसिङलाई ग्लोबल हिरो अवार्ड दिइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही र नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई ग्लोबल हिरो अवार्डबाट सम्मान गरिएको छ। अमेरिकाको न्युयोर्क स्थित हामी नेपाली ग्लोबल संस्थाले शाही र कुलमान घिसिङलाई उक्त अवार्डबाट सम्मान गरेको हो। ज्ञानेन्द्र शाही र कुलमान घिसिङले राष्ट्र निर्माणमा जनसेवामा पुर्याएको योगदानको कदर स्वरूप यो अवार्ड प्रदान गरिएको हामी नेपाली ग्लोबल संस्थाले जानकारी दिएको छ। न्युयोर्कमा आयोजित कार्यक्रममा नेपाली डायस्पोराका साथै विभिन्न क्षेत्रबाट विशिष्ट व्यक्तित्वहरू उल्लेखनीय उपस्थित रहेको पनि जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता नेतृत्व हस्तान्तरणको आन्तरिक कलहका कारण प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र विभाजनको डेलमा पुगेको छ। नेतृत्व फेरबदल बहसबाट सुरु आन्तरिक कलह वाकयुद्ध हुँदै एकै ठाउँ अटाउन नसक्ने तहसम्म पुगेको माओवादीकै जिम्मेवार नेताहरूले दावी गरेका छन्। आन्तरिक समस्याका कारण नेताहरूबीच बोलीचाली समेत बन्द हुने अवस्था बनेका बेला सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नेताले समेत पार्टी फुटाउने नियतका साथ नेताहरूलाई उस्काइरहेको माओवादी नेताको दावी छ। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा प्रभाकर बीच बढ्दै गएको टकराव विभाजन नजिक पुगेको छ। प्रचण्डले पार्टी नेतृत्व छोड्नुपर्ने र नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने भन्दै शर्माले नेतृत्वमाथि निरन्तर हमला गर्दै आएको बुझाइ पार्टी नेतृत्वको रहेको छ। यता शर्माले नेतृत्व हस्तान्तरणको कुरा गर्दा पार्टी नै छाडेर जा भन्दै जबरजस्त धकेलिन खोजिएको बुझाइमा शर्मा छन्। प्रचण्ड र शर्माको पछिल्लो अभिव्यक्ति हेर्दा माओवादी विभाजन अघिको वाक युद्ध चलिरहेको जस्तो छ। माओवादी केन्द्रका अन्य नेताहरूको अभिव्यक्ति पनि उस्ता उस्तै छ। केही प्रचण्डको पक्षमा त केही शर्माको पक्षमा बोल्दै एक अर्कालाई खुइल्याउने काम गरिरहेका छन्। नेतृत्वमाथि नै हमला गर्दै पार्टी नेतृत्वले गर्न थाले, यसलाई प्रतिकार समयमै गरिएन भने यो ठिक हुँदैन। यसरी पार्टीको नेतृत्वले नेतृत्वमाथि हमला गरेपछि चुप लागेर बस्न सकिँदैन, जवाफ दिनै पर्छ। प्रभाकर कमरेडको शैली ठिक भएन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आफू निकटका नेतासँग दुखेसो पोखेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता विश्व बैंकले नेपाललाई दिने ऋणको ब्याज बढाएको छ। जुलाईदेखि दोब्बर हुने भएको छ। देश अब दर्शक महानुभावहरू निकै ठुलो घाटा लाग्ने भएको छ। विश्व बैंकले यही जुलाईदेखि लागू हुने गरी नेपाललाई दिँदै आएको ऋणको ब्याज बढाएको छ। अर्थ मन्त्रालयका सहसचिव वैदेशिक सहायता सामान्य महाशाखा प्रमुख धनीराम शर्माले यस्तो जानकारी दिएका छन्। उनका अनुसार नेपालले हालसम्म विश्व बैंकसँग लिँदै आएका विकास सहायतामा 0.75% ब्याज दरलाई बढाएर 1.5% पुर्याएको छ। उनले भने वर्ल्ड बैंकले गएको यही जुलाईदेखि इन्ट्रेस्ट रेट बढाएको छ। त्यो चाहिँ हामीले 40 वर्षभित्र तिर्ने गरी लिने गरेका थियौँ। अहिले म्याचुरिटी अवधि पनि 24मा थप 6 वर्ष गरेर 30 वर्ष भएको छ। नेपाल गरिब राष्ट्रहरूको सूचीबाट स्तर उन्नति भएकाले ऋणको ब्याजदर स्वाभाविक रूपमा बढेको उनको भनाइरहेको छ। उनले भने, अब किन बढ्यो त भन्दाखेरि हामी धनी भएको हो, हामी धनी भएको कारणले बढाइएको हो, कारण अरू केही पनि छैन। गरिब राष्ट्रहरूको सूचीमा नेपाल सबभन्दा लो लेभलमा थियौँ, त्यो तल क्याटेगोरीबाट हामी अलिकति माथि आएका छौँ, त्यसैले भएको उनले बताएका छन्। हालै विश्व बैङ्क र एसियाली विकास बैङ्कले आफ्नो स्ट्राटेजी पनि ल्याएकाले ती स्ट्राटेजीहरूसँग सामान्यतया मिलाउने र विकास सहायतालाई अगाडि बढाउने उनको भनाइ छ। उनले भने, कन्ट्री पार्टनर फ्रेमवर्क भनेर वर्ल्ड बैङ्कले ल्यायो, कन्ट्री पार्टनर स्ट्रेटेजी भनेर पनि एडिबीले ल्यायो। ती दुईवटा डकुमेन्ट पनि हामीसँगै सहकार्यमा बनेको थियो। त्यो डकुमेन्टहरूमा पनि जुन कुराहरू प्रायोरिटी भनेर उल्लेख गरिएको छ त्यसैलाई आधार बनाएर विकास सहायता अगाडि बढ्ने हो उनले बताएका छन्। नेपालको विकास सहायतामा उनीहरूकै 80% योगदान रहेको पनि बताइएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। केपी शर्मा ओलीका काण्डै काण्डका सरकार, मन्त्रीहरूको घुस काण्ड, व्हाइट बडी र अख्तियार प्रमुखमाथि प्रश्न, भिजिट भिसा र मानव तस्करी काण्ड, छानबिन छानबिनमा सरकारी हस्तक्षेप, नियुक्ति र वित्तीय अपचलन प्राधिकरणको अरबौं बक्यौताबारे मौन, एनपिएल बारे छानबिन गर्न बनेको कार्यदललाई धम्की लगायतका दर्शक महानुभावहरू, यी समाचारहरूबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, राजनीतिक दबाव र प्रभावले अनुसन्धानमा अस्वाभाविक ढिलाइ गर्दा 70 करोड रुपियाँको घुस अडियो प्रकरणबाट पूर्व मन्त्री एवं नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले उन्मुक्ति पाएका छन्। दर्शक महानुभावहरू, छानबिन सुरु भएको 5 वर्षभित्र अनुसन्धान टुङ्ग्याउनु पर्ने कानुनी प्रावधान भए पनि पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटा मुछिएको बहुचर्चित 70 करोड अडियो प्रकरणमा अख्तियारले केही निर्णय नगरी हद म्याद कटाइदिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजुरी परेको 5 वर्षभित्र पनि अनुसन्धान नटुङ्ग्याई मुद्दा दायर गर्ने हदम्याद नै कटाइदिएको हो। घुस सम्बन्धी उजुरीको अनुसन्धानमा त्यति बेला 5 वर्ष हदम्याद थियो। 7 फागुन 2076मा तत्कालीन सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले सेक्युरिटी प्रेस उत्पादन गर्ने कम्पनीका एजेन्टसँग लागत बढाएर घुस लिने कुराकानीको अडियो सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भए लगत्तै बास्कोटाले मन्त्री पदबाट राजीनामा दिएका थिए। त्यस लगत्तै अनुसन्धान थालेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 वर्ष पुरा भइसक्दा पनि अनुसन्धान टुङ्गाएन। फागुन 2081मा बास्कोटाको अडियोमाथि अख्तियारले थालेको अनुसन्धान 5 वर्ष पुरा भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 13मा भ्रष्टाचार भएको 5 वर्षभित्र आयोगले कारबाही नचलाएमा सो अवधिपछि यस ऐन अन्तर्गत कुनै पनि कारबाही चलाइने छैन भन्ने व्यवस्था रहेको छ। अडियो सार्वजनिक भए लगत्तै अख्तियारमा C 026 987 नम्बरको उजुरी परेको थियो, जसमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित मन्त्री बास्कोटा, तत्कालीन सञ्चार सचिव महेन्द्र गुरुङ अनि सेक्युरिटी प्रेस केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलको मिलो महत्वमा चलखेल भएको उल्लेख गरिएको थियो। उजुरीमा मन्त्री बास्कोटाले करिब 3 अर्बको चलखेल गरेको त्यो विषय प्रधानमन्त्रीलाई थाहा भए पनि कारबाहीका लागि कुनै अग्रसरता नलिएको भन्ने उल्लेख थियो। अख्तियारले गोकुल प्रसाद बास्कोटा र सेक्युरिटी प्रिन्टिङ प्रेसको अनियमितताका करिब आधा दर्जन उजुरीमाथि विस्तृत अनुसन्धान अगाडि बढाएको थियो। सबै मिलो महत्वमा भएको काम हो, सबै मिलेर बचाए। त्यति बेलाको सरकारका मानिस त्यसमा मुछिएका थिए। सरकारले नियुक्ति गरेका मानिसहरूले अख्तियारबाट जोगाए, के अनौठो भयो र? गौरी बहादुर कार्की, पूर्वाध्यक्ष, विशेष अदालत। हो। दर्शक महानुभावहरू, यो देशमा कारबाही नगरिनु पर्नेलाई गरिन्छ र गर्नुपर्नेलाई जोगाइन्छ भन्ने छर्लङ्ग देखिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता मध्यरातमा सातै प्रदेशका इन्चार्जहरूलाई आदेश दिँदै अध्यक्ष केपी शर्मा ओलीले विद्यादेवी भण्डारीतिर लागेकालाई फकाउनु नमाने कारबाही गर्नु भनेर पार्टीबाटै निष्कासन गर्न चेतावनी दिएका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक गतिविधि अगाडि बढ्न नदिन आफ्ना माताहतका कमिटीहरूलाई निर्देशन दिएका छन्। साउन 8 गते राति बालुवाटारमा 7वटै प्रदेश इन्चार्ज र अध्यक्षहरूलाई भेला गरेर केपी शर्मा ओलीले जसरी पनि विद्यादेवी भण्डारीको समानान्तर राजनीतिक गतिविधि रोक्नुपर्ने बताएका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा राति 10:40 सुरु भएको बैठक बिहान 3:30 बजेसम्म चलेको थियो।
दर्शक महानुभावहरू, जहाँ केपी शर्मा ओलीले विद्यादेवी भण्डारीतिर लागेका नेता कार्यकर्ताहरूलाई फकाउन, सम्झाउन र नमाने कारबाही समेत गर्न निर्देशन दिएका हुन्। ओलीकै निर्देशन बमोजिम शनिबार नेकपा एमाले राष्ट्रिय युवा संघ नेपाल लुम्बिनीका अध्यक्ष सुरज खरेललाई निष्कासन गरिएको बताइएको छ। उनले अध्यक्ष ओलीका विषयमा सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। भण्डारीको पक्षमा खुलेर धारणा राखेपछि खरेललाई कारबाही गरिएको नेकपा एमाले नेताहरूले बताएका छन्। बालुवाटार स्रोतका अनुसार बिहिबार राति 10:40 देखि बिहान 3:30 सम्म छलफल भएको थियो, जसमा 7वटा प्रदेशका इन्चार्ज र अध्यक्षहरूले भण्डारी राजनीतिक रूपमा सक्रिय हुँदै जाँदा एमालेको संस्थापन पक्षमा पर्न सक्ने प्रभावबारे ब्रिफिङ गरेका थिए। नवीकरण भइसकेको सदस्यता खारेज गरेर पार्टीमा सक्रिय हुन रोकिएपछि विद्यादेवी भण्डारीले मदन भण्डारी फाउन्डेसनबाट राजनीतिक अभियान चलाउने र त्यो झापाबाटै सुरु हुने सूचना पाएपछि बिहिबार रातिको बैठकमा यस्तो रिपोर्टिङ भएर काउन्टर रणनीति बनेको बताइएको छ। तर भण्डारीले शुक्रबार पत्रकार सम्मेलनमा आफ्नो सदस्यता कसैले खोज्न नसक्ने र आफू एमालेमै सक्रिय हुने बताए पनि राजनीतिक अभियानबारे केही नखुलाएको समेत बुझिएको छ। ओलीले यता यस्तो निर्देशन दिएका हुन्। दर्शकबिन, यसैबीच यता भने देशमा सत्ता र धन आर्जनको घिनलाग्दो खेल जारी रहेको नेता भीम रावलले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका पूर्व उपाध्यक्ष एवं नेता भीम रावलले मध्य प्रदेशमा पानीको हाहाकार रहेको र 10वटा पालिकाले नीति, कार्यक्रम र बजेट नल्याई कानुन मिचेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल एक्समा उनले प्रधानमन्त्री र राजनीतिक दलहरू यो विषयमा मौन भएको बताएका छन्। नेता भीम रावलले स्थायित्वको नारा दिने नेपाली काङ्ग्रेसभित्रै आफ्नै मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको उल्लेख गर्दै दलहरूमा सत्ता र धन आर्जनको होडबाजी चलेको समेत आरोप लगाएका छन्। उनले यो अवस्थालाई सत्ताको घिनलाग्दो खेलको संज्ञा पनि दिएका हुन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेको 3 वर्ष मात्रै भयो सहकारीको पैसा नेपाली काङ्ग्रेस एमाले खाएको अमरेश कुमार सिंहले बताएका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको बताएका छन्। उनले विगत 30 वर्षदेखि देशमा सहकारीको रकम हिनामिना गर्ने मुख्य दोषी नेपाली काङ्ग्रेस र नेकपा एमाले भएको दावी गर्दै 3 वर्ष अघि मात्रै राजनीतिमा आएका रवि लामिछानेलाई फसाउन खोजिएको बताएका छन्। यसैबीच रविलाई फसाउने षड्यन्त्र भए 84मा पुराना दलहरूको जमानत जफत हुने समेत उनले बताएका छन्। उनले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका हुन्। देशका पुराना राजनीतिक दल र तिनका शीर्ष नेताहरूमाथि संस्थागत लुट मचाइएको र सत्ता नछाड्ने प्रवृत्ति हाबी भएको समेत उनले आरोप लगाए।